नेपालमा अहिले झण्डै 1854,000 मेट्रिक टन दुध उत्पादन हुने आकलन गरिए पनि यसको निकै कम भाग मात्रै बजारसम्म पुग्ने गरेको छ। नेपालमा दुध तथा दुधबाट बनेका पदार्थको उत्पादन र प्रयोग बढ्दै गएको छ। दुधमा प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, खनिज तत्त्वहरू र भिटामिन पाइन्छ। यसैगरी दुधमा भएको ल्याक्टोजको अम्लीय गुणले हाम्रो आन्द्रामा अनावश्यक जीवाणुहरूको वृद्धिलाई रोक्न मद्दत गर्दछ। उपभोक्ता साथी, दुध तपाईको घरमा आइपुग्दा त्यसमा भएका अधिकांश जीवाणुहरू नष्ट गरिसकेको हुन्छ। यसको लागि दुध बिक्री गर्ने कम्पनीहरूले दुधलाई प्रशोधन गरेका हुन्छन्। दुधलाई प्रशोधन गर्ने प्रक्रियालाई पाश्चराइजेसन भनिन्छ। पाश्चराइजेसन गर्न दुधलाई गरम गराइन्छ। त्यसपछि दुधलाई छान्ने र शुद्धिकरण गर्ने गरिन्छ। यसपछि दुधलाई 5 डिग्री सेन्टिग्रेडको तापक्रममा चिस्याउने तथा स्टोर गर्ने गरिन्छ। दुधमा न्यूनतम 3% फ्याट र 8% एसएनएफ भएको निर्क्योल गरेपछि दुधलाई 61.9 डिग्री सेन्टिग्रेडदेखि 79.90 सेन्टिग्रेड नपुगुन्जेल 30 मिनटसम्म तताइन्छ। अब दुधलाई चिस्याउने कार्य गरिन्छ। चिसिएको दुधलाई 4 डिग्री सेन्टिग्रेडमा स्टोर गरिन्छ र यो दुध नै बिक्री वितरण हुने गर्दछ, जसलाई हामी प्रशोधित दुध भनेर भन्दछौँ। प्रशोधित दुधलाई राम्ररी उमालेर पिउने गर्नुपर्दछ। कृषक साथी, हामी दुध बिक्रीमा मात्रै निर्भर नरही दुग्धजन्य पदार्थको विविधीकरणतर्फ लाग्न जरुरी छ। यसबाट तपाईको आम्दानी बढ्छ। कहिलेकाहीँ दुध बिक्री भएन भने पनि तपाईलाई दुध के गर्ने भन्ने समस्या पर्दैन। यसैले म तपाईलाई दुग्धजन्य पदार्थको विविधीकरणको तरिका सिकाउँछु। सबैभन्दा पहिला लागौँ पनीर बनाउने तरिकातिर। सबैभन्दा पहिला दुधलाई सफा कपडाले छान्नुहोस्। छानेको दुधलाई 80 देखि 85 डिग्री सेन्टिग्रेडमा तताउनुहोस्। दुधलाई अब अलि सेलाउन दिनुहोस्, त्यस्तै 65 देखि 70 डिग्री सेन्टिग्रेडसम्म। सेलाएको दुधमा कागती, भिनेगर वा साइट्रिक एसिडको झन्डै 0.2% झोल राखिदिनुहोस्। यसो गर्दा अब दुध फाट्छ। फाटेको दुधलाई एकछिन थिग्रन दिनुहोस्। अब पातलो मलमलको कपडाले दुधलाई छान्नुहोस्। यसरी छान्दा दुधमा रहेको ठोस पदार्थ कपडामा रहन्छ भने तरल पदार्थ अर्थात् वे तल खस्छ। अब ठोस पदार्थलाई सफा सेतो मलमलको कपडामा राख्ने र गरौँ वस्तुले थिच्ने गर्नुपर्छ। यसो गर्दा ठोस पदार्थमा रहेको पानी तैरन्छ र ठोस पदार्थ बिस्तारै सारो बन्छ। यसरी 15 देखि 20 मिनट थिचेपछि बनेको ठोस पदार्थ नै स्वादिष्ट पनीर हो। यसलाई तपाईले तरकारीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यदि यसलाई पछि प्रयोग गर्ने हो भने भण्डारणको लागि फ्रिजमा राखेर पछिसम्म प्रयोग गर्न सक्नुहुन्छ।